यसमा पर्ने भनेको डेटर्सलाई पऱ्यो, डेटर्स हालिदिउँ। डेटर्स एमाउन्ट छ 1,80,000 दिएको छ, त्यो एमाउन्ट हालिदिन्छौँ 80,000। त्यसपछि त्यसमा आएर प्रोभिजन फर ब्याड डेट हटाउनु पर्ने हुन्छ है। Less provision for bad debt कति छ हाम्रो? 5% छ, that is 80,000को 5% कति निकालेको थियो होइन? 4,000 हो, त्यो एमाउन्ट हालिदिउँ है। 4,000 आउँछ कति? 76,000। ल, यो बाहेक अरू के रिसिभ बाँकी छ त? के छ हाम्रो? हेरौँ त के छ माथि। रिसिभेबल केही दिएको छ? छैन। एडिसनल पर्सनमा छ? त्यो पनि छैन। के बाँकी छ? छैन देखिन। तर अफकोर्स वेट है, यहाँ धेरै मिस्टेक हुन्छ। इन्भेस्टमेन्टमा छ नि त, बिर्सिनु भएन है। यहाँ 10% इन्भेस्टमेन्टमा हाम्रो 10 लाखमा, 1 लाखमा 10% इन्ट्रेस्ट थियो, 10,000 पाउनु पर्ने थियो। हामीले कति पाएको थियौँ? जम्मा 7,000 पाएको थियौँ। माथि गएको थियौँ नि होइन? यहाँ माथि हामीले यता अदर इन्कममा है, सो अदर इन्कममा हामीले यहाँ लेखेको थियौँ इन्ट्रेस्ट रिसिभेबल 3,000। यो त यहाँ पनि आउँछ, अफकोर्स रिसिभेबल हो। सो यहाँ लेख्छौँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभेबल अथवा सिम्पल इन्ट्रेस्ट है, रिसिभेबल आउँछ 3,000 होइन त? यहाँ 3,000 लेखेको थियौँ, इन्ट्रेस्ट रिसिभेबल 3,000, त्यो एमाउन्ट यहाँ पनि हालिदिन्छौँ। जोडौँ कति आयो त अब? सिम्पल 79,000 आयो। यो भयो हाम्रो ट्रेड रिसिभेबल्स, यति एमाउन्ट भयो। ल, त्यो एमाउन्ट हालिदिन्छु यता ट्रेड रिसिभेबल्समा 79,000। जोडौँ त कति आउँछ? यो तिनवटा जोड्नु पऱ्यो है। म एक्सेलमा छु, मैले एक्सेल फाइदा उठाइदिएँ। तिनवटा जोडिदिउँ, कति आउँछ? आयो 5,07,000 आउँछ। यो भने के हो? टोटल करेन्ट एसेट्स, टोटल यो नन करेन्ट होइन, करेन्ट है, करेन्ट एसेट्स। यसमा पनि अब यसलाई सिम्पल दिदिउँ, यो ब्राकेटमा ए, यसलाई ब्राकेटमा बी। अब के गर्छौँ त? टोटल नन करेन्ट र करेन्ट जोडिदिन्छौँ, अनि आउँछ टोटल एसेट्स। टोटल एसेट्स यो भनेको सिम्पल ए प्लस बी। कति आउँछ जोड्नु त? आउँछ 380 प्लस 5,57,000 आउँछ कति? 9,47,000। त्यसपछि अर्को हेडिङ के हुन्छ त? अब हाम्रो त एसलाई सक्यो, अब भनेको हाम्रो इक्विटी लाइबिलिटिज हेडिङ हुन्छ है। फर्स्टमा इक्विटी हेडिङ है, मेन हेडिङ इक्विटी। इक्विटी यसमा पर्ने भनेको मेन दुईवटा हो, एउटा सेयर क्यापिटल, अर्को रिजर्भहरू, त्यति नै हो है। सो सेयर क्यापिटल अफकोर्स छैन, क्वेसनमा दिएको छ, सेयर क्यापिटल दिएको छ, 2 लाख दिएको छ, सेयर क्यापिटल आयो नि of course. So share capital simple capital भनौँ होइन। अब 2 लाखमा चाहिँ हो त? हो होइन है। माथि हाम्रो इन्कम पनि त छ, हामीले माथि लेखेको थियौँ net income attributable to owners भनेको थियौँ। यो नेट इन्कम 4,49,000 हो, यो यसमा एड हुन्छ है। सो यसको नोट गर्नु पऱ्यो। सो गरौँ 2.6, 2.6 working capital, share capital चाहिँ 2.6 वर्किङ क्यापिटल। यसको भित्र पऱ्यो, फर्स्टमा सेयर क्यापिटल पऱ्यो, कति दिएको छ हामीलाई? 2 लाख दिएको छ। एड यसमा नेट इन्कम जोड्ने, नेट इन्कम हाम्रो नेट इन्कम कति आएको छ? 4,49,000 आएको छ। सो त्यो जोड्नु पऱ्यो है। सो 4,49,000 कति आयो त? 6,49,000 आयो। सिम्पल भयो, अरू कुनै पनि आइटम यसमा छैन। सो यही नै भयो यसको टोटल 6,49,000 भयो सेयर क्यापिटल। ल, यसलाई बोल्ड यसमा हालिदिउँ अब 6,49,000। सो अरू केही छ त हाम्रो सेयर क्यापिटलमा? रिजर्भहरू केही छ? जेनरल रिजर्भ क्वेसनमा केही दिएको छ? हेरौँ त, रिजर्भहरू छैन, अलमोस्ट सबै सकिसक्यो। ल, अब यसमा त सेयर क्यापिटल पनि गयो, इन्ट्रेस्ट पनि हामीले पार्ट लग्यौँ होइन। ल, यति भयो। सो टोटल इक्विटी आयो, टोटल इक्विटी यसको सिम्पल ब्राकेट।